नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई। आज हामी नयाँ बसपार्कमा आएका छौँ र प्रयास कुमारको 10 दिन अघि आफ्नै घरको ड्राइभरबाट हत्या गरिएको थियो। हामीले योभन्दा अगाडि पनि यहाँ आइसकेका थियौँ र आज चाहिँ बाबुको चोखिने दिन रहेको छ र यसै विषयमा हामीसँग हुनुहुन्छ प्रयास कुमारको घरको घरबेटी हुनुहुन्छ गेस्ट हाउसको, र अहिलेको पछिल्लो अवस्थामा एकजना अपराधी मात्र देखिएको थियो, एकजना मात्र अपराधी होइन भन्ने कुरा र शङ्का गरिएको थियो र नेपालमा भइरहेको समग्र अहिले हत्या हिंसा बलात्कारको विषयमा पनि उहाँसँग केही कुराकानी गर्नेछौँ। सर्वप्रथम दाइलाई स्वागत छ।
धन्यवाद भाइ।
यो पछिल्लो अवस्था प्रयास कुमारको आज चोखिने दिन पनि रहेको छ, 5 दिनमै चोखिएको छ, किनकि उहाँको रक्षाबन्धन नगरेको कारणले 5 दिनमा चोखिएको भन्ने उहाँहरूले भन्नुभयो होइन।
हजुर,
अहिलेसम्म त एकजना घरकै ड्राइभर मात्रै अपराधी भन्ने पनि अहिलेसम्म आएको छ, त्यसमा अरू पनि छ भन्ने शङ्का गरिएको छ। यसमा चाहिँ के लाग्छ तपाईँलाई, अरू पनि के कति होलान् वा कसरी एउटा प्लानिङ गरेर पनि आएको भन्ने खालको कुरा पनि गरिएको छ, के लाग्छ तपाईँलाई यो विषयमा चाहिँ?
यति सेन्सिटिभ हुनुभएको छ तपाईँहरू यस घटनाप्रति। यो सम्पूर्ण नेपालीहरूको लागि खुसीको खबर कुरो पनि हो यो। यसको लागि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो घटनामा संलग्न अरू कुनै पनि छ कि भन्ने कुरामा अहिलेसम्म ड्राइभरले मुख त खोलेको छैन, त्यो हत्याराले मुख त खोलेको छैन, उसले उसबाट मात्रै यो घटना घटेको भन्ने कुरो गरिराखेको छ। हुन पनि सक्छ, किन भनेपछि मान्छेले एउटा सानो कुखुरो मार्दाखेरि त तैँले काट्ने कि मैले काट्ने कि यसले काट्ने कि उसले काट्ने, तँ काट म काट भन्दा भन्दै एउटा डिसिजन गरेर एकजनाले काट्ने गर्छ। भनेपछि त यो नाबालक हत्यालाई निर्मम हत्या गरिएको छ। बिचारो त्यो अबोध बालकलाई, जसको के दोष थियो होला र। जिन्दगीको सुखको पलहरू उसको देख्ने दिनै आएको थिएन, बालक थियो ऊ, उसका कतिपय आशाहरू सब निराशामा परिणत भए। उसका बाबु अहिले आँसुको आहालमा बाबु आमाहरू डुबिरहेका छन्। योभन्दा पीडा कसलाई होला र? यो त जसका सन्तान छन् उसलाई मात्र थाहा होला, जसलाई परेको छ उसलाई मात्र थाहा होला। निसन्तान नपुंसकहरूलाई त के थाहा हुन्छ र? यो देशको सरकार नै नपुंसक छ, यो देशको सरकार नपुंसक हो, अनि देशका प्रधानमन्त्री नपुंसक हुन्। अनि त्यो पोल पोलमा त्यो आफ्नो त्यो पोस्टर टाँस्नुभन्दा बरु सिसी क्यामेरा टाँसेको भए कति काम लाग्थ्यो होला। अनि यो एउटा यो जुन घटना घट्यो यो त एउटा स्याम्पल जस्तै लाग्छ मलाई, किनभनेपछि यस्ता घटना त दिनदिनै घट्छन्, प्रायः दिनदिनै घटिराखेका छन्। हिजो निर्मला निर्मला भनेर निर्मला हत्याकाण्डकै कुरा चर्चामा आउँछ। निर्मला जस्ता हाम्रा छोरीचेलीहरू दिनदिनै बलात्कृत भएका छन्, दिनदिनै शोषित भएका छन्, दिनदिनै मरेका छन्। अनि यस्ता अबोध बालकहरूको दिनदिनै हत्या भएको छ। अनि यो सब सरकारले निरीह भएर हेर्नु सिवाय अरू केही गर्न सकेको छैन। र आज यत्रो समय हुँदा भइसक्दा पनि निर्मलाको हत्यारा पत्ता नलाग्नु यो लज्जास्पद हो यो सरकारको। यो दुनियाँले चाहिँ नि के अरे संसारले देखिराखेको छ यो घटनालाई। अनि अब हुँदा हुँदा हामीले चाहिँ मिडियामा हेरिराखेका थियौँ यस्तो घटना, आज हाम्रै घरमा घट्न गयो यो घटना। बाबु अबोध बालकको चाहिँ हत्या भयो, निर्मम तरिकाले, क्रूर तरिकाले, पाशविक तरिकाले हत्या गरियो। त्यो हत्याराले अहिलेसम्म कसैले पोलेको त छैन। तर अब हामीले यसै पनि भन्न सक्दैनौँ उसले मात्रै गरेको हो कि अथवा उसलाई कसैद्वारा परिचालन गरिएको हो। यो त अब प्रहरी अनुसन्धानले नै भन्न, हुन त अब विश्वास त गर्नै पर्यो, प्रहरीको विश्वास नगरेर कसो गर्ने हेर्नुहोस्। अब समाजको संरक्षक प्रहरी, प्रहरीले साथ दिने पब्लिकले पनि हो। प्रहरी प्रहरी र पब्लिकको एउटा सामञ्जस्यताले चाहिँ एउटा निचोडमा पुगिन्छ, जहाँ पनि यो संसारकै चाहिँ प्रशासनकै एउटा रुल हो। यो प्रहरीले मात्रै नै के गर्न सक्दैन। लागि परेको त छ प्रशासन भन्ने सुन्नमा आइराखेको छ, तर यो नहोस् कि त्यही निर्मला हत्याकाण्ड जस्तै यसलाई पनि लापरवाही गरेर खिल्ली उडाउने काम नगरियोस्, किन भोलि पनि फेरि बढ्न सक्छ यस्ता घटनाहरू। अपराधीको मनोबल बढ्न सक्छ, किनभने ए यो यस्तै रहेछ, प्रशासनले केही लसारपाटो लाउँदो रहन्छ, प्रशासनको केही हैसियत रहन्छ, मारेपछि अपराध गरेपछि सक्यो, 2-4 वर्ष 8-10 वर्ष जेल बस्ने हो, त्यसपछि उम्किने हो भन्ने मनस्थिति अपराधीहरूमा छ। यो अपराध गर्ने मानिसहरूमा यो देखिराखेको छ। त्यस कारणले गर्दाखेरि यसलाई जति सक्दो सशक्त रूपले, निष्पक्ष रूपले यो छिनोफानो चिरफार यसको हुनैपर्छ। यदि हत्यारा कुनै अर्कोबाट परिचालित भएको यो हत्यारा अरू कुनै यसका चाहिँ के अरे मतियारहरू छन् भने तिनीहरू पनि कानुनको कटघरामा आउनै पर्छ। नेपालको प्रचलित कानुनले दिएअनुसार उसलाई सजाय हुनैपर्छ। अब फाँसीकै सजाय भनेर हामीले अब यो उफ्रिने त यो प्रत्येक हत्यामा सबै चाहिँ हत्याकाण्डहरूमा, अपराध बलात्कारहरूमा यस्ता कुराहरू नउठेका होइनन्, दिनदिनै उठ्छन्। निर्मला बलात्कारीलाई फाँसी दिए भन्ने पनि यो चाहिँ अब अहिलेसम्म पनि अब चलिराखेको छ यो पनि।
त्यो त धेरै ठुलो इस्यु भइसकेको छ होइन, र यो पनि एउटा 10 दिन भइसकेको छ।
तर त्यो हजुर
10 दिनसम्म पनि एउटा अपराधीले मुख नखोल्नु भनेको यो पनि अलिकति ढिलो भयो कि भन्ने,
यो पनि त्यही मैले अवश्य पनि यसलाई विलम्बता नै मान्छु, किन त्यो त धेरै ठुलो इस्यु भइसक्यो, त्यसको त अब कुरै छोडिदिउँ। त्यसपछिका त्यस्ता घटना पनि धेरै भइसके।
त्यो पनि भोलिको दिनमा त बाहिर आउला होइन, फ्ल्यास आउला होइन। यो पनि त 10 दिन भइसक्यो, 10 दिनमा पनि मुख नखोल्नु होइन, ऊ आफै मात्रै हो भन्नु।
हजुर हजुर
र यता जो पीडित पक्ष हुनुहुन्छ प्रयास कुँवरको बुवा आमाले चाहिँ हामीलाई एउटा प्लानिङ अनुसार नै यहाँनिर ड्राइभर काम गर्न आएको र हामीलाई चाहिँ यसरी यो एउटा पैसाको लागि वा एउटा प्लानिङ अनुसार हामीलाई फसाउन आयो भन्ने कुरा सुनिरहँदा चाहिँ त्यहाँनिर प्रहरीले पनि काहीँ न काहीँ चुकिरहेको अवस्था त्यस्तो पनि देखियो।
अवश्य पनि, किन भनेपछि सुरुमा इन्भेस्टिगेसन कहाँदेखि हुन्छ भनेपछि पीडित परिवारबाटै सुरु हुनुपर्छ।
एकदम
किनभनेपछि पीडितको जाहेरी अनुसार पुलिस त चाहिँ सम्पूर्ण सर्वश्रेष्ठ भगवान् त होइन, सबै कुरा थाहा पाउने। अनि उसले चाहिँ हात हेर्नेले भने जस्तै सरर गरेर उसले पत्ता लगाएर गर्न सक्ने त होइन। इन्भेस्टिगेसन नै घर परिवारको एउटा इन्फर्मेसनबाट इन्भेस्टिगेसन हुने हो। अनि उहाँहरूको जुन शङ्का छ त्यो शङ्कामाथि नेपाल प्रहरीले विशेष किसिमको त्यसलाई जोड दिएर, विशेष किसिमले जोड दिएर उहाँको शङ्कालाई निवारण गर्ने जिम्मा नेपाल प्रहरीको हो।
पक्कै पनि त्यो हुँदै जाला होइन, त्यो घटना पनि हुँदै जाला। अब यसरी अब आफ्नै काम गर्ने व्यक्तिले नै यस्ता घटनाहरू घटाइराख्दाखेरि नेपालमा यस्ता धेरै समस्या पनि देखियो होइन। यसको लागि चाहिँ के गर्नु पर्ला? यसरी काममा राख्दा नै आफ्नै कामदारले, आफ्नै नजिकको मान्छेले नै यस्ता घटना घटाइराख्दाखेरि चाहिँ अझै अपराध चाहिँ ठ्याक्क पत्ता लगाउन गाह्रो भइरहेको अवस्था छ। यसको लागि चाहिँ कसरी चाहिँ सुधार गर्नु पर्ला दाइ भनिदिनु।
म यस विषयमा विज्ञ पनि त्यति साह्रो होइन। म एउटा आफ्नो अनुभवले, आफ्नो चाहिँ अनुभवले र आफ्नो एउटा चाहिँ अनुभवको आधारमा मैले चाहिँ के कुराहरू विश्लेषण गरेको छु यहाँ। जस्तो कि अब यो यस्ता अपराधहरूको विषयमा कुरा गर्दाखेरि के हुन्छ भनेपछि तपाईँको धेरै टाढा जानु पर्दैन, अपराधी घरकै छेउछाउमा हुन्छ भन्ने कुरो या त आफन्तै होला, आफन्त नभए पनि आफ्नो छिमेकी होला, छिमेकी नभए पनि छिमेकीबाट परिचालित अरू कुनै बाहिरको मान्छे होला, हुनसक्छ। यस विषयमा के हुन्छ भनेपछि जस्तै अब हाम्रो यो प्रयास कुँवरको हत्याको विषयमा कुरा गर्दाखेरि के छ भनेपछि घरकै आफ्नै ड्राइभरले हत्या गर्यो। अब यो विषयमा मैले यहाँलाई योभन्दा पहिले पनि आफ्नो एउटा चाहिँ के अरे जवाब मैले राखिसकेको छु। कुनै पनि मान्छेलाई आफ्नो घरभित्र काम गर्नको लागि राख्दाखेरि यस्ता घटनाहरू धेरै घटेका छन्। हेर्नुहोस्, आजभन्दा तकरिबन 10, 15, 15-20 वर्ष पहिलाको कुरो हो। एकजना बानेश्वरमा एकजना बालक आफ्नै काम गर्ने मान्छेबाट हत्या गरिएको थियो। घरमै काम गर्ने मान्छेले उसलाई हत्या गरेको थियो बालकलाई। हाम्रो सम्भवतः हाम्रो प्रयास कुँवरकै उमेरको थियो त्यो। हो, यस्ता घटनाहरू घटिरहेको छन्। हेर्नुहोस्, यस्तो एउटा भनाइ छ, अभागी परेर चेत्छ, भाग्यमानी अर्काको देखेर थाहा चेत्छ भन्छन्। यो परेर चेत्नु राम्रो कुरो होइन। हेर्नुहोस्, सकेसम्म सिक्नुपर्छ। चाहिँ अर्काको चाहिँ के भयो कसो भयो भनेर समाज हेर्नुपर्छ र हरेक कुराहरू बुझ्नुपर्छ। बुझेर जानेर सिकेर गर्ने हो। त्यस कारणले गर्दाखेरि मैले के भन्छु भनेपछि काम गर्ने मान्छे राख्नुभन्दा पहिला त्यो मान्छेको हरेक कुराको एङ्गलले उसलाई हेरेर, उसलाई बुझेर, उसको ब्याकग्राउन्ड के थियो पहिला, यो मान्छे कहाँको हो, कुन ठाउँबाट आएको हो, सबै कुरा बुझेर राख्नुपर्ने हुन्छ। अब हामीलाई काम गर्ने चाहिएको छ, हतार छ, गाडी भर्खर अहिले उहाँ चाहिँ एयरपोर्ट मान्छे पुऱ्याउनु जानु छ। अब सपोज एउटा भने मैले उहाँलाई त्यस्तो भन्न खोजेको होइन, प्रवीण कुँवर हाम्रो बाबुलाई मैले त्यस्तो भन्न खोजेको होइन। तर के छ भने सचेत हुनका लागि मैले सबैलाई, उहाँ त एउटा पात्र मात्रै हुनुहुन्छ, यस घटनाको पात्र मात्रै हुनुहुन्छ, यस्ता घटनाहरू दैनिक घटिरहेका छन्। अनि हतार भयो, एयरपोर्ट मान्छे पुऱ्याउनु छ पर्ने छ, कतै मान्छे ट्रिप गर्नुपर्ने छ, ए चलाइदिनु त मेरो गाडी भन्यो, चलाएर लगेर गयो। अनि भोलि त्यसको उद्देश्य के छ, त्यो जेमराजै बनेर घरभित्र छिरेको हो कि कालै बनेर घरभित्र छिरेको हो कि दसैँ साढे साती बनेर घरभित्र छिरेको हो कि? हामीले साढे साती जेमराज हेर्नलाई त्यो चाहिँ नि आदिकालको चाहिँ किताबहरू पुस्तकहरू पढ्नु पर्दैन। यत्रो सिंह भएको डरलाग्दो रावण आयो, राक्षस के अरे ऊ त्यो जेमराज आयो, हरेर लगेर गयो भने केही पढ्नु पर्दैन। जेमराज पनि यही समाजमा छ, ईश्वर पनि यही समाजमा छ, भगवान् पनि यही समाज छ, जे छ यही समाज हो। यो समाजलाई हामीले सकेसम्म सुधार्ने कोसिस गर्नुपर्छ। हामीले यो समाजलाई राम्रो बाटोतिर डोर्याउने हामी नै हौँ, होइन भने किन हामी सामाजिक प्राणी हुनु पर्यो? असामाजिक भयो भइहाल्यो। कुनै पनि त्यस्तो चाहिँ नि पशु जस्तो प्रवृत्तिको मान्छे, त्यस्तो चाहिँ नि के अरे चाहिँ राक्षसीय प्रवृत्ति भएको पशु पनि नभनौँ, पशु पनि पशुलाई पशु पशु हामीले भन्छौँ, पशु यो घटना स्थिति हेर्दा हामीभन्दा पशु धेरै माथि जस्तो लाग्छ मलाई त। राक्षसीय प्रवृत्ति भएर, एउटा दानवीय प्रवृत्ति भएर जो घरमा घुस्छ, समाजमा घुस्छ, त्यस्ता मान्छेलाई हामीले तुरुन्तै निर्मूल गर्नुपर्छ, त्यस्तालाई समाजबाट बहिष्कार गर्नुपर्छ। अनि जानी बुझेको कुराहरू हामीले समाजमा सेयर गर्नुपर्छ। एक आपसमा हामीले चाहिँ ए तपाईँले यस्तो यस्तो होला है भनेर हामीले सचेत गराउनुपर्छ। हामी त के गर्छौँ भने पऱ्यो भने फल्नुले पऱ्यो, आज प्रवीणले पऱ्यो, फल्नु चाहिँ निर्मलाको बाबुले पऱ्यो, बाबुले पऱ्यो, अब यो चाहिँ भयो उसले पऱ्यो, हामी ढुक्क छौँ। भोलि त्यो घटना हामीलाई पनि पर्न सक्छ। त्यस कारणले गर्दा हामी सधैँ सचेत हुनुपर्छ यो विषयमा भन्ने मलाई लाग्छ।
एकदमै यो घटनाहरू बाट सचेत हुनु नै पर्छ प्रत्येक नागरिकले। र अहिले त एउटा नयाँ युगको थालनी पनि भयो भन्ने गरेको छ होइन, पोस्टरहरू पनि टाँसेको छ। यो बारेमा चाहिँ छोटोमा के भन्नुहुन्छ?
यसबारेमा त मलाई हाँसो पो उठ्छ फेरि। यो नयाँ युग भन्ने म अहिले 2027 सालमा जन्मिया मान्छे, 48 वर्ष भए। मैले राजनीतिक बुझ्न लागेको लगभग लगभग क्याम्पस पढ्नदेखि 42-43 सालदेखि राजनीतिक बुझ्दै आएको छु। अलिअलि गरेर राजनीतिमा नलागे पनि। अनि मैले यो मेसै पाएको छैन। हेर्नुहोस्, नयाँ युग भने के हो, पुरानो युग भने के हो, नयाँ नेपाल भने के हो, पुरानो नेपाल भने के हो। मलाई त बरु जे थियो त्यही पुरानै ठिक लाग्थ्यो। हेर्नुहोस्, अब यो जति जति यिनीहरूले नयाँ युग भनेका छन् नि, यसलाई नयाँ ढङ्गले मुलुकलाई चौपट पार्ने भने जस्तो लाग्छ मलाई।
खासै सुधार केही?
यो पोस्टरको मात्रै कुरा आउँदैन क्या, तपाईँको हाँसो उठ्छ। तपाईँको नेपालको सम्माननीय प्रधानमन्त्रीजी केपी ओलीजीको पोस्टर चाहिँ हरेक बिजुलीको खम्बामा टाँसिनु, अनि त्यसपछि गएर त्यो पोस्टरलाई फेरि उप्काउने काम गरेर निर्मलाको फोटो राखिनु, अनि फेरि सरकारको लाचारीपन लाज छोप्नलाई त्यो पोस्टर फेरि उप्काएर विदेशीहरूको लाजले एसिया पेसिफिक भन्छन् यसलाई, के के बैठक भन्छन्, यसको पनि ठुलो विवाद आइराखेको छ। यो एसिया पेसिफिक होइन, नेपाललाई खतम पार्ने एउटा बैठक सम्मेलन भयो भन्ने आइराखेको छ कुरो। यो मलाई पनि जहाँसम्म त्यस्तै त्यस्तै लागिरहेको छ यहाँ। हेर्नुहोस्, अब यिनीहरूको नालायकीपन, यो सरकारको नालायकीपन छर्लङ्गै छ। यो नयाँ नयाँ नेपाल, नयाँ युग, यो युगलाई त म त सिधै यसलाई के भन्छु भनेपछि यो एउटा चाहिँ नाटक प्रपञ्च रचेको, यो चाहिँ एउटा आफू पपुलर हुनलाई, सत्तापक्ष पपुलर हुनलाई गरेको यो ढोङ जस्तो लाग्छ मलाई। हेर्नुहोस्, एउटा पूजा, एउटा नयाँ जोगीले बाक्लो खरानी घस्छ नि, नयाँ जोगीले बाक्लो खरानी घस्छ भने जस्तै नयाँ नयाँ जोगी हुँदाखेरि बाक्लो खरानी घस्ने, अनि नयाँ नयाँ दुलै हुँदाखेरि त्यसको गफ लाउने, हो, त्यस्तै कुरो हो यो, अरू केही पनि होइन। यो नयाँ युग सुग केही पनि होइन। यो चाहिँ मुलुक बर्बाद पार्ने एउटा खेल रचिँदैछ यो देशमा। अनि अहिलेसम्म तपाईँले देख्नु भएको थियो, योभन्दा पहिला जब यो केपी ओलीको सरकार आयो अनि कति अपराध, हत्या, हिंसाहरू कति घटेको छ हेर्नुहोस्। योभन्दा पहिला त हामी सुवर्ण युगमा थियौँ भन्यो भने अहिले राजाको पक्ष लियो, यो त काङ्ग्रेस रहेछ, यो त यो रहेछ भन्ने तपाईँको मिडियामा मैले एक दुईजनाले यो काङ्ग्रेस रहेछ भन्ने पनि सुने मैले, मलाई होइन। यहाँ पार्टीको कुरो छैन कि, यहाँ सामाजिक कुरो छ कि। यहाँ त के छ भने जनता पनि भेडा, हामी जनता नि भेडा छौँ कि। कसैले चाहिँ रुलिङ पार्टीको विरोधमा बोल्यो भने त्यसको एन्टी हुन आउँछ, एन्टीको विरोधमा बोल्यो भने त्यो चाहिँ रुलिङ पार्टीको उसमा चाहिँ के अरे हो कि भन्ने हुन आउँछ। तर हामीले यो कुरा बुझ्दैनौँ कि हाम्रो समाज कहाँ गइराखेको छ, हाम्रो समाज कुन दलदलमा फँसिराखेको छ, हामी कुन युगमा फँसिराखेका छौँ, कति सय वर्ष पछाडि हामी ढकेलिराखेका छौँ भन्ने कुरा हामी नेपाली भेडा, हामी जनताले बुझेका छैनौँ।
जनताले नबुझिरहेको र जुन अहिलेको जुन एउटा सत्तामा हुनुहुन्छ उहाँहरूले आफ्नो खाल्टो आफैले खनिरहेको भन्ने खालको कुरा पनि बाहिर सुनिन्छ होइन।
उहाँले त हजुर
र एउटा लोभ प्रलोभनको लागि एउटा विदेश भ्रमणको लागि पनि यस्ता सम्मेलनमा चाहिँ सरकारलाई समावेश गरेको पनि एउटा जनगुनासो छ। योमा चाहिँ के भन्नुहुन्छ?
हेर्नुहोस्, मान्छेले अस्तित्व बेचेपछि के लाग्दैन। हेर्नुहोस्, हरेक पहिला पहिलाका मान्छेहरूले, पहिला पहिलाका राजाहरूले जान जाए पर वचन नजाए भन्थे। उनीहरूको वचन मात्रै गयो भने उनीहरूले आफूलाई आफै घाँटीमा रेटेर ल मेरो औचित्य समाप्त भयो भन्थे। हेर्नुहोस्, किनभने मैले आज जे गर्नुपर्ने थियो, मैले धर्म छोडेँ, मैले आफ्नो संस्कृति छोडेँ, आफ्नो परम्परा छोडेँ, मैले मुलुकमाथि मैले अन्याय गरेँ भनेर उनीहरूले आत्मदाह गर्थे। हेर्नुहोस्, हाम्रो यहाँ त के छ, लाज पचाएर त्यो सिटमा बस्ने, अनि राज्य दोहन गर्ने, अनि त्यसपछि गएर जनता दोहन गर्ने, ट्याक्स बढाउने, जनतालाई ट्याक्स बढाएर, महँगी बढाएर, देशमा चाहिँ खैला बेला मचाएर, अशान्ति मचाएर, जनताबाट कर लिएर अनि जनतालाई चाहिँ झुक्क्याएर, जनताको आँखामा छारो हालेर नयाँ युग भनेर ढ्याङ्ग्रो ठोकेर अनि त्यसपछि गएर आफू चाहिँ मोज मस्ती गर्ने, आफ्नो सन्तान दर सन्तानको लागि सम्पत्ति जोड्ने, अनि चलखेल गर्नु पाउन्जेलसम्म यो मुलुकमा चलखेल गर्ने, अनि चलखेल गर्न जुन दिन चलखेल गर्न चाहिँ हराउँछ त्यो दिन अब पिआर छँदैछ, रातो पासपोर्ट छँदैछ, स्वाट्टै विदेशतिर गयो, पलायन भयो, सक्यो। उद्देश्य यो छ, देश र जनताको माया छैन अहिलेका नेताहरूलाई।
केही कुरा भन्न छुटाएको छ भने र तपाईँलाई भन्न मन लागेको कुरा केही छ भने छोटोमा भनिदिनु।
अब सर्वप्रथम त अब यस्तो दुःखको घडीमा प्रयास कुँवरको बाबुआमालाई सहन शक्ति दिउन् भगवान्ले, आत्मशान्ति होस् प्रयास कुँवरको। बाबुआमा फेरि पुनः यो घटनाले बिस्तारै बिर्सिनु उनीहरूले आफ्नो, उनीहरू पनि बिचरा भर्खरकै उमेरका छन्, युवा युवती छन् तिनीहरू। अब उनीहरूको पनि यो बेला गर्ने, खाने, कमाउने, बालकलाई पढाउने, लेखाउने, एउटा ठुलो मान्छे बनाउने उद्देश्य लिएका थिए। उनीहरूको यत्रो यो सपनामा तुसारापात गरिदियो अपराधीले। यसमा चाहिँ भगवान्ले उनीहरूलाई शक्ति प्रदान गरून्, सहन शक्ति प्रदान गरून्।